यो राजनीति स्थायित्व लिनका लागि चाहिँ पहिलो कुरो त हाम्रो संविधानै बाधक छ। यो सङ्घीयता भनेर हामीले जुन कुरा ल्याइयो त्यसमा चाहिँ यो समानुपातिक सिस्टम प्रणाली गलत हो र यति धेरै अस्थिरता ल्याउनुमा यो समानुपातिक सिटले पनि गरेको हो।
सबभन्दा ठुलो कुरो त हाम्रा देशका शासकदेखि लिएर शासितसम्म कसैका दलाली हुन हुँदैन क्या। आफ्नो खुट्टामा कसरी उभिने भन्ने खालको राष्ट्रिय चिन्तन हुनु पऱ्यो क्या पहिलेबाट। जुन मुख्य मान्छे नै अब अर्काको बिकाउमा भएर अर्काको अर्डरमा चलेपछि कसरी देश र जनताको विकास हुन्छ? मेन कुरो भनेको यो हो। हामीले खेलिरहेको बलको चाहिँ क्यारे हावा खुस्काइदिए पनि हात्तीका सुँडले पछारे पनि त्यो बल उफ्रिँदैन। अहिले देशलाई त्यस्तै खालको परिस्थिति पारेको छ हाम्रो देशमा, किनभने जल, जमिन, जडीबुटी, जनावर, जनशक्ति, जलवायु, जङ्गल, जनशक्ति सारा सम्पूर्ण चाहिँ अर्काको अधीनमा दिएपछि हाम्रो के हैसियत हुन्छ?
जति पनि राजनीतिक दलहरू छन् तिनीहरूले निष्ठा राजनीति गर्नुपर्छ, जनताप्रति र देशप्रति उत्तरदायी हुनुपर्छ, तिनीहरूका निश्चित एजेन्डाहरू हुनुपर्छन्। ती एजेन्डाहरूबाट प्रत्यक्ष रूपमा जनताले फाइदा पुग्ने खालका एजेन्डाहरू आएमा मुलुक चाहिँ यो अहिलेको यो समस्याबाट मुक्त हुन्छ।
यो अस्थिरता जसले गराएको हो त्यसैलाई हटाउनुपर्छ। ती रहेसम्म अस्थिरता रहिरहेको छ।
सबै अब हामी जनताहरू एकजुट हुनु पर्यो र यो जनताले चाहिँ अब आफ्नो जो देशको लागि शक्तिशाली ऊ लिनु पर्यो, चुन्नु पर्यो।
यो अब नेताले नजाने कुरा सर्वसाधारण मान्छेलाई त थाहा छ। कङ्ग्रेस र एमाले मिल्ने सिद्धिहाल्थ्यो, स्थिरता भइहाल्थ्यो। एकदम बाटो हिँड्ने लाटोलाई पनि थाहा भएको कुरा यिनीहरूले कस्तो नथाहा पाएका, आश्चर्य मान्नु, सबैजना आश्चर्य मानिरहेको छ यो कुरोमा। त्यो दुईजना कङ्ग्रेस र एमाले मिल्ने बित्तिकै स्थिरता आइहाल्छ स्वतः।